नेपालमा धर्म परिवर्तनको कुरा चल्ने बित्तिकै माहौल नै तातिन्छ, होइन त? तर ती हेडलाइन र आरोप प्रत्यारोपको पछाडि के छ? आज हामी कथाको त्यो गहिराईमा पुग्नेछौँ जहाँ इतिहास, सम्मान र अपमानको एउटा लडाईँ लुकेको छ।
हो, जब जब धर्म परिवर्तनको खबर आउँछ, यस्तै कुराहरू सुन्नमा आइहाल्छ। एक बोरा चामलमा धर्म बेच्यो वा डलरले हाम्रो संस्कृति नै सिध्यायो। तर एकछिन सोचौँ त, के हजारौं वर्षदेखि चल्दै आएको आस्था साँच्चै यति सस्तो होला त? वा कतै हामी कुनै गहिरो सत्यलाई नजरअन्दाज पो गरिरहेका छौँ कि?
के कथा यति मात्रै हो त? मान्छेले आफ्नो हजारौं वर्ष पुरानो परम्परा र आस्थालाई यति सजिलै सानो लोभमा आएर त्याग्छन् होला र? वा यसको पछाडि कुनै गहिरो, हामीले नदेखेको र अलि असहज सत्य लुकेको छ? अब धर्म परिवर्तनको किन बुझ्नको लागि केले तान्यो भनेर सोध्नुभन्दा पहिले केले धकेल्यो भनेर सोध्नुपर्छ। यो पुस फ्याक्टर अर्थात् धकेल्ने तत्त्व नै यो कथाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण अध्याय हो।
यो कथाको जरो खोज्दै जाने हो भने हामी पुग्छौं सन् 1854को मुलुकी ऐनमा। जङ्गबहादुर राणाले ल्याएको यो नेपालको पहिलो लिखित कानूनले समाजलाई कागजमै, कानूनी रूपमै तह तहमा बाँडिदियो। यसले जातीय व्यवस्थालाई मान्यता मात्र दिएन, दलितहरूलाई कानूनी रूपमै अछुत र धेरै जनजातिहरूलाई मासिन्या अर्थात् दास बनाउन मिल्ने भनेरै लेखिदियो।
अब हेरौँ यो कानूनी व्यवस्थाले समाजमा कस्तो खाडल बनायो। एकातिर खस आर्यलाई मन्दिरमा निर्बाध पहुँच र पुरोहितको सम्मान थियो, अनि अर्कोतिर दलितहरूले मन्दिर पस्न खोज्दा कुटाई खानुपर्थ्यो र उनीहरूलाई जन्मजात नै अशुद्ध मानिन्थ्यो। यो खालि धर्मको कुरा थिएन, यो त शक्ति, अधिकार र दिनदिनै भोग्नुपर्ने अपमानको कथा थियो।
अब कथाको अर्को पाटोतिर लागौं। जब एउटा सिस्टमले मान्छेलाई यसरी पन्छाउँछ, तब अर्को कुनै कुराले तान्नु स्वाभाविकै हो। हो, यही हो पुल फ्याक्टर अर्थात् तान्ने तत्त्व, जुन थियो सम्मानको प्रतिज्ञा।
एकछिन कल्पना गरौँ न, पुस्तौंदेखि जसलाई अछुत र अशुद्ध भनेर हेपियो, जसको आत्मसम्मानमा हरेक दिन चोट पुर्याइयो, अनि त्यही बेला कोही आएर भन्छ, तिमी त ईश्वरको सन्तान हौ, तिमी सबैसँग बराबर छौ। यो एउटा वाक्य मात्रै होइन, यो त वर्षौंदेखि खोसिएको सम्मान फिर्ता पाउने एउटा आशा थियो।
तर यो सम्मानको प्रतिज्ञा केवल बोलीमा मात्र सीमित थिएन। चर्चहरूले एउटा यस्तो सामाजिक सुरक्षाको जालो बनाए जुन न राज्यले दियो न त परम्परागत समाजले नै। जस्तै कोही बिरामी पर्यो भने प्रार्थना र सान्त्वना मिल्थ्यो, आर्थिक समस्या पर्दा जागिर खोज्न वा बच्चाको स्कुल फी तिर्न मद्दत पाइन्थ्यो। यसले सैद्धान्तिक समानता मात्र होइन, एउटा वास्तविक न्यानो स्वागत गर्ने समुदाय र विश्वव्यापी अपनत्वको भावना पनि दियो।
अब हामी यो विश्लेषणको सबैभन्दा मुख्य र सायद सबैभन्दा अप्ठ्यारो सत्यतर्फ जाँदैछौँ। स्रोत सामग्रीले एउटा गम्भीर तर्क अगाडि सार्छ। धर्म परिवर्तनको लागि बाटो बनाइदिने अरू कोही होइन, परम्परागत समाजकै ठूला बडाहरू थिए, सायद अन्जानमै।
कसरी त भन्दा स्रोतले एउटा गजबको उदाहरण दिएको छ। शताब्दीौंसम्म हिन्दू धर्मलाई सबैको साझा घर जस्तो होइन कि एउटा भिआइपी क्लब जस्तो बनाइयो, जहाँ केही खास मान्छेको मात्र पहुँच थियो। पुरोहित्याई र धार्मिक ज्ञान एउटै जातमा सीमित राख्दा धेरैले आफूलाई पाहुना वा बाहिरको मान्छे जस्तो महसुस गरे।
त्यसो भए कसरी शासकवर्ग आफैले यो बहिर्गमनको बाटो बनाए त? पहिलो, उनीहरूले धर्मलाई एउटा बन्द क्लब जस्तै राखे। दोस्रो, व्यवस्थालाई भित्रैबाट सुधार गर्ने मौका गुमाए। तेस्रो, जब जातीय हिंसा भयो, न्याय दिन चुके। अनि अन्त्यमा के भयो त? आफ्नै हिन्दू घर धेरैका लागि बस्नै नसकिने ठाउँ बन्न पुग्यो।
त्यसो भए यो सबै कुरा बुझिसकेपछि अब यो बहसलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्ने देखिन्छ। एक अर्कालाई दोष लगाउनुभन्दा अब यसलाई समानताको सङ्कट भनेर बुझ्ने बेला आएको छ। यो आत्मविश्लेषण र प्रणालीगत परिवर्तनको समय हो।
जसले धर्म परिवर्तन गरे उनीहरूलाई गाली गर्नु वा बिके भनेर हुच्याउनु, यो त समस्याबाट भाग्ने एउटा सजिलो बाटो मात्र हो। बाहिरबाट डलर आयो भन्न जति सजिलो छ, आफ्नै समाजको विभेदले गर्दा कोही बाहिरियो भनेर स्वीकार्न त्यति नै गाह्रो हुन्छ। यो त केवल ध्यान भट्काउने तरिका हो।
यहाँनिर बहसको दुई पाटो छर्लङ्गै देखिन्छ। एकातिर छ ध्यान भट्काउने कुरा, विदेशी डलरको हल्ला, तर अर्कोतिर छ वास्तविक समस्याको जड, जातीय व्यवस्था। त्यसैले यसको समाधान धर्म परिवर्तन रोक्ने कानून बनाएर होइन, बरु समाजभित्रै एउटा समानताको क्रान्ति ल्याएर मात्र सम्भव छ।
र अन्तमा एउटा गम्भीर प्रश्नमा आएर यो बहस टुङ्गिन्छ, जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। जब मान्छेलाई मान्छेकै जस्तो व्यवहार गरिँदैन, तब उनीहरूले भगवानलाई कहाँ गएर खोज्छन् त?